Hello everyone, welcome back to our channel. आज चाहिँ हामी भोलि जुलाई 22बाट खुल्ने स्पेसल सिबिटी फर्म भर्दा कुन सेक्टर चोइस गर्ने, सब क्याटेगोरी के के हुन्छ, के हो र यो कतिवटा हुन्छ, कुन फर्म भर्ने र स्पेसल सिबिटीको क्वेसन कस्तो आउँछ भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। अब हामी सुरु गरौँ है त। भोलि जुलाई 22, 2024बाट चाहिँ खुल्न गइरहेको स्पेसल सिबिटीको फर्म तपाईँ हामी आफैले अनलाइनबाट चाहिँ भर्न सक्नुहुनेछ र अनलाइनबाट नै हजुरहरूले पेमेन्ट गर्न सक्नुहुनेछ, जुन $28 बराबरको युएसडी एक्जाम फी छ, त्यो पनि हजुरहरूले अनलाइनबाट नै पेमेन्ट गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ हजुरहरूसँग पासपोर्ट र फोटो भए हुनेछ। हामीले आफ्नो मोबाइल र कम्प्युटरबाट भर्न सक्नुहुनेछ। फर्म भर्ने म्याद भने 26 जुलाईसम्म रहेको हुँदा जहिले भर्नुभए पनि हुन्छ। यसको लागि EOERS EPSमा गएर चाहिँ क्लिक गरेर चाहिँ फर्म भर्न सक्नुहुनेछ। कसरी फर्म भर्ने भन्ने चाहिँ सम्पूर्ण जानकारी सहितको भिडियो चाहिँ म भोलि लिएर आउनेछु। आज चाहिँ फर्म खुलिसकेको छैन। यहाँ हजुरले देख्न सक्नुहुनेछ, यहाँनिर ओपनिङ सुन भनेर देखाइएको छ। यो अब भोलिबाट मात्रै खुल्छ है। फर्म भोलि खुलिसकेपछि चाहिँ म एउटा फर्म भरेर हजुरहरूलाई फर्म कसरी भर्ने भनेर पनि यसको सम्पूर्ण डिटेल्सहरू सहितको भिडियो लिएर आउनेछु भोलि। हजुरहरूले पर्सितिर जहिले भर्नुभए पनि हुन्छ है, फर्म भर्नलाई हतार गर्नु पर्दैन। आज चाहिँ म हजुरहरूलाई यदि हजुरहरू फर्म भर्दै हुनुहुन्छ भने यो सब क्याटेगोरी के हो र अनि त्यसपछि सब क्याटेगोरी कुन चाहिँ चुज गर्ने भनेर भिडियो बनाउनु न भनेर कमेन्ट गर्नुभएको थियो। म त्यसैले चाहिँ म भिडियो बनाउन गइरहेको छु आज। फर्म भर्दा चाहिँ हामीले छान्नुपर्ने सब क्याटेगोरीहरू चाहिँ 8वटा सब क्याटेगोरीहरू हुन्छ अनि त्यो सब क्याटेगोरीहरू मध्येमा हजुरले एउटा सेलेक्ट गर्ने हो र हजुरले जुन सब क्याटेगोरीमा चाहिँ फर्म भर्नुभयो त्यही सब क्याटेगोरी अनुसारको चाहिँ हजुरहरूको चाहिँ इक्जाममा 8वटा क्वेसन्स आउनेछ र 40वटा क्वेसनमध्ये 8वटा चाहिँ हजुरहरूको क्याटेगोरी वाइजको आउनेछ भने बाँकी रहेको 32वटा मात्रै चाहिँ बुकबाट आउनेछ क्वेसन आउँदाखेरि है। यो चाहिँ म्यानुफ्याक्चरिङहरूको लागि मात्रै है, एग्रिकल्चरकोहरूको लागि चाहिँ होइन। जसले चाहिँ म्यानुफ्याक्चरिङमा फर्म भर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ 8वटा सब क्याटेगोरीहरू हुन्छ। त्यो सब क्याटेगोरीमा हजुरले भोलि फर्म भर्नु हुँदाखेरि जुन सब क्याटेगोरीमा फर्म भर्नुभएको छ त्यहीसँग रिलेटेड चाहिँ 8वटा क्वेसन्सहरू आउँछ फाइनल इक्जाममा। त्यो क्वेसन चाहिँ कहाँबाट आउँछ भन्नुहुन्छ भने त्यो क्याटेगोरी वाइज चाहिँ 200वटा क्वेसन्स हुन्छ है। जुन क्याटेगोरी हजुरले सेलेक्ट गर्नुभए पनि 200वटा क्वेसन हुन्छ। त्यो 200वटा क्वेसन चाहिँ हजुरहरूले कण्ठ गर्नुपर्छ अनि त्यो भित्रबाट चाहिँ हजुरहरूको 8वटा क्वेसन चाहिँ फाइनल इक्जाममा आउने हो। त्यो 200वटा क्वेसनबाट ए टु जेड आउँछ है क्वेसन चाहिँ फाइनलमा 8वटा चाहिँ, अनि बाँकी 32वटा मात्रै चाहिँ बुकको अथवा बाहिरको क्वेसन आउने हो है। सब क्याटेगोरी रिलेटेड क्वेसन चाहिँ हजुरहरूले 200वटा चाहिँ क्याटेगोरीसँग रिलेटेड क्वेसनहरू पढ्नुपर्ने हुन्छ। त्यो 200वटा मध्येमा चाहिँ हजुरहरूलाई 8वटा चाहिँ फाइनल इक्जाममा चाहिँ आउँछ। जस्तै हजुरहरूले फुडको रोज्नु भएको छ भने फुडसँग रिलेटेड क्वेसन्सहरू 200वटा पढ्नु पर्यो। मेसिनरी एन्ड मोल्डिङसँग लिनुभएको छ भने मेसिनरी एन्ड मोल्डिङसँग रिलेटेड क्वेसनहरू पढ्नु पर्यो होइन। इलेक्ट्रिसिटीसँग रिलेटेडमा छ भने इलेक्ट्रिसिटी रिलेटेड क्वेसन पढ्नु पर्यो। रबरमा छ भने रबरसँग रिलेटेड क्वेसन पढ्नु पर्यो। यसरी 8वटा सब क्याटेगोरी मध्ये हजुरले जुन क्याटेगोरीमा फर्म भर्नुभएको छ त्यही क्याटेगोरी अनुसारको चाहिँ क्वेसन्सहरू चाहिँ हजुरले पढ्नु होला है, 200वटा क्वेसन चाहिँ। अनि त्यसपछि हजुरहरूले कुन सेक्टर चाहिँ सजिलो होला भनेर सोच्नुहुन्छ भने हजुरले जुन सेक्टर पढ्नुहुन्छ त्यही सेक्टर हजुरको लागि सजिलो हुन्छ है, आफूले मिहिनेत गरेर पढ्नु पर्यो। तर धेरै जस्तोले चाहिँ मेसिनरी एन्ड मोल्डिङको सजिलो हुन्छ भनेर चाहिँ धेरै जस्तोले मेसिनरी एन्ड मोल्डिङमा चाहिँ फर्म भरिरहेको देख्छु। यो चाहिँ एउटा फर्मेट मात्रै हो, हजुरहरूले जुन सेक्टरमा फर्म भरे पनि त्यसको कुनै असर पर्दैन होइन। त्यसैले चाहिँ जुन सेक्टरमा मनपर्छ त्यही सेक्टरमा फर्म भर्नु होला है।
फुडमा पनि कतिपयले भरिरहनु भएको हुन्छ धेरैजनाले। तर मैले अहिलेसम्म पनि जतिजनालाई सोध्छु, उहाँहरूले चाहिँ मेसिनरी एन्ड मोल्डिङ नै लिन्छु हामी, त्यसमा सजिलो हुन्छ भनेर भन्नुभएको सुन्छु। त्यसैले हजुरहरूले जेमा चाहनुहुन्छ त्यसैमा फर्म भर्नु। अनि फर्म भर्ने बित्तिकै हजुरले जुन सब क्याटेगोरीमा फर्म भर्नुभएको छ, त्यही रिलेटेड चाहिँ 200वटा क्वेसन हुन्छ। त्यो क्वेसन चाहिँ बुकहरू पनि पाइन्छ प्रिन्ट गरेर निकालेको, नभए पिडिएफमा नै पाइन्छ। नभए हजुरहरू कुन क्याटेगोरी अनुसारको चाहिँ फर्म भर्नुभएको छ भनेर मलाई कमेन्ट गर्नुहोला। म त्यो क्याटेगोरी रिलेटेड क्वेसन पनि हाल्नेछु मेरो च्यानलमा, विथ एन्सर हाल्नेछु। हजुरहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरेर नजिकको बेल आइकन पनि क्लिक गर्नुहोला, ताकि मैले भिडियो हाल्ने बित्तिकै हजुरले देख्न सक्नु, होइन? अनि हजुरसँग यदि त्यो रिलेटेड क्वेसन छ भने पनि म त्यसको अप्सनसहित चाहिँ हजुरहरूलाई हालिदिनेछु है त। कुन क्याटेगोरीमा चाहिँ हजुरले फर्म भर्नुभयो, कमेन्ट गर्नुहोला। सबैजनाले फर्म भर्नुहोला है। जो जसले पनि फर्म भर्न इच्छुक हुनुहुन्छ, उहाँहरूले फर्म भर्नुहोला। र जो जसको चाहिँ बेनिफिसियरी लिस्टमा नाम छ, उहाँहरूले चाहिँ पैसा तिर्नु पर्दैन भने जो जसको चाहिँ छैन, उहाँहरूले चाहिँ $28 बराबरको चाहिँ पैसा तिर्नुपर्ने हुन्छ है। अनलाइनबाट नै पेमेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ जुलाई 26मा चाहिँ क्लोज हुनेछ है। भोलि खुलेर जुलाई 26सम्म चाहिँ म्याद रहेको हुनाले जहिले भर्नु हुँदा नि हुन्छ, बिस्तारै भर्नु होला है त भन्न चाहन्छु। Okay, bye, see you tomorrow.